Mountain Television.
विश्रामपछि स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। आदरणीय दर्शकवृन्द, विषादीयुक्त तरकारी र फलफुल भारतबाट आयात गर्ने र त्यसको चेक जाँच गर्ने प्रक्रियालाई सरकारले फिर्ता लिएपछि विरोध विद्यार्थीहरूको क्षेत्रमा पनि पुगेको छ र स्वयं सत्तारूढ दलसँग आबद्ध विद्यार्थी संगठनदेखि लिएर नेपाली कङ्ग्रेसका भ्रातृ संगठन भनेर चिनिएका विद्यार्थी संगठनहरूले पनि विरोध प्रदर्शन गरिरहेका छन्।
सरकारले गरेका एकपछि अर्को निर्णयहरूको विरोध भइरहेको अवस्थामा असार 2 गते भारतबाट आयात हुने तरकारी तथा फलफूलजन्य वस्तुको विषादी परीक्षण गरेर मात्र आयात गर्ने परिपत्र जारी गरेको थियो। यो निर्णयलाई भने सर्वसाधारणदेखि नेताहरूले पनि स्वागत योग्य मानेका थिए। तर सरकारले आवश्यक तयारी नभएको भन्दै यो निर्णयलाई अर्को निर्णय नभएसम्म स्थगित गरेपछि फेरि चौतर्फी आलोचना भइरहेको छ। सत्तापक्ष नेकपाका युवा विद्यार्थीहरू नै यस निर्णयको विरोधमा उत्रिएका छन्। आइतबार सरकारको निर्णयको विरोध गर्दै अखिल क्रान्तिकारी युवा संघ नेपाल अनेरासोवियुले कञ्चनपुरका 3 सरकारी कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले आफ्नै पार्टीको सरकार भए पनि जनविरोधी निर्णय भएकाले त्यसको विरुद्धमा उत्रिएको बताएका छन्। छिनमै निर्णय गर्ने, छिनमै फिर्ता लिने काम अपरिपक्वता भएकाले कुनै पनि निर्णय गर्दा गहन अध्ययन सोच विचार गरेर लिन समेत युवा विद्यार्थीले सरकारलाई आग्रह गरेका छन्।
चाहिँ सकारात्मक निर्णय गर्यो भन्ने लागेको छ। तर एकाएक त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढ्न नपाउँदै त्यो सरकारले त्यो फिर्ता लिएको, त्यसमा हामी सरकार पक्ष भए तापनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामीले आज भर्खरै मात्रै प्रेस विज्ञप्ति मार्फत सम्पूर्ण निकाय, सम्बन्धित निकायहरूलाई हामीले चाहिँ नेपाल सरकारलाई आग्रह गरेका छौँ, कृषि मन्त्रालयलाई आग्रह गरेका छौँ, यहाँको भन्सार कार्यालयलाई आग्रह गरेका छौँ। यहाँको यदि सरकारले त्यो निर्णय फिर्ता लिँदै गर्दा पनि यहाँ हाम्रो चाहिँ के अरे सात प्रदेश सरकार पनि छ, सुदूरपश्चिम प्रदेश सरकारलाई पनि हामीले आग्रह गरेका छौँ।
जनतासँग प्रत्यक्ष जोडिएको छ। यो विषादी भएका कारणले धेरै जनताहरूमा जुन विभिन्न खालका रोगहरू पर्ने, बिरामहरू हुने, मान्छेहरू मरेको केसहरू छ। यसका साथसाथै सबै जनताको सुरक्षाको प्रत्याभूति दिनका लागि र यो विषादी यथाशीघ्र रोक्नका लागि र सबै सीमा नाकाहरूमा यो ल्याब टेस्ट गर्ने मेसिनहरू राखेर सबै यो तरकारीहरूलाई टेस्ट गरेर मात्रै पठाउनका लागि हामीले ज्ञापन पत्र बुझाएका छौँ।
अखिल क्रान्तिकारी कञ्चनपुरका अध्यक्ष वीरेन्द्र राज विष्टले त विषादी परीक्षण बिनै आएको तरकारी विरुद्ध आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो।
अस्ति मात्रै स्वागतयोग्य निर्णय गरेको थियो नेपाल सरकारले, विषादी सामानहरू ल्याब टेस्ट गरेर मात्र भित्र प्रवेश गर्ने, विषादी सामान त्यसलाई भित्र प्रवेश नगराउने, नेपालमा प्रवेश नगराउने भन्ने निर्णय थियो। एकाएक हिजो दबावमा आएर हो कि के गरेर त्यो निर्णय उल्ट्याएर यो सामान भित्र्याउने भन्ने जो निर्णय गरेको छ, यसको खबरदारीको निम्ति देशैभरि आज युवा विद्यार्थी सङ्गठनहरू यहाँको सरकार निकाय सङ्घ संस्था कार्यालयहरूमा गएर हामीले प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदै खबरदारी गर्दै हामी हिँडिरहेका छौँ। यदि यो निर्णय नसच्याएर यसरी नै जाने हो भने हामी सख्त तरिकाको आन्दोलनको स्वरूप हामी सिर्जना गर्छौँ।
अनिरासोवियुका सहसचिव कोमल रोकायाले सरकारले गरेका निर्णयमा सहमत जनाउनु पर्छ भन्ने नभई जनजीविका विरुद्धका निर्णयमा स्वयं सत्ताधारी युवा विद्यार्थी आन्दोलित भएको बताउनुभयो।
भारत सरकारको चाहिँ तपाईँको भारत दूतावासले चाहिँ निकालेको विज्ञप्तिको प्रेसरमा परेर नेपाल सरकारले जुन त्यो विषादीयुक्त खाद्य वस्तुहरू र फलफुलहरूलाई चाहिँ बिना परीक्षण नेपाल भित्राउने भन्ने जुन निर्णय गरेको छ, त्यो निर्णयप्रति हाम्रो कञ्चनपुरमा रहेका नेकपाका भातृ सङ्गठन युवा विद्यार्थीहरूको चाहिँ आपत्ति रहेको छ।
कञ्चनपुर भन्सार कार्यालयका प्रमुख भीमप्रसाद अधिकारीले भन्सारमै ल्याब नहुँदा समस्या भइरहेको बताउनुभयो।
सरकारले जुन निर्णय गरेको छ त्यो निर्णय अनुसार पनि हामी सरकारी कर्मचारी भएको हिसाबले कार्यान्वयन गर्नै पर्ने हुन्छ र जहाँसम्म विषादी परीक्षण कहाँबाट गर्नुहुन्छ भन्नुभएको छ त्यसको चाहिँ अहिले चाहिँ हामीले चाहिँ अत्तरिया स्थित बाली संरक्षण कार्यालयबाट विषादीको परीक्षण गरी पहिले चाहिँ जाँचपास गरिँदै आएको छ।
कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी सुशील कुमार वैद्यले भने आफूहरू सरकारको निर्णय कार्यान्वयन गर्न बाध्य भएको बताउनुहुन्छ।
अहिलेसम्म त चेक जाँच नगरेर छोड्नु भन्ने आएको छैन। अब त्यो बाहिरको कुरा मात्रै हो। त्यसैले अब अर्को व्यवस्था नभएसम्म चेक जाँच नगरी छोड्नु भनेर नेपाल सरकारकै निर्देशन आयो भने हामी त निर्देशन पालना नै गर्नुपर्छ। किन नेपाल सरकारले पनि नगर्ने भने होइन, अर्को व्यवस्था नभएसम्म भनेर पूर्वाधार तयार नगरेर नगरेको भन्ने हाल सुन्नुमा आएको छ अहिले। अब यति नेपाल सरकारले पूर्वाधार तयार गरेर पुल चेक जाँच गर्ने भन्ने त्यस खालको निर्देशना आयो भने त नेपाल सरकारको निर्देशना हामीले पालना गर्नैपर्छ।
सरकारले 3 साताभित्रै गरेका दुई निर्णयले उपभोक्ता, कर्मचारी र व्यवसायीमा विवाद उत्पन्न गराएको छ। पूर्वाधार बिनै गरेको पहिलो निर्णय र दोस्रो निर्णयबाट सरकारको आलोचना भइरहेको छ। विषादी परीक्षण गरेर मात्र भारतबाट तरकारी तथा फलफूल जन्य वस्तु आयात गर्न दिने सरकारको निर्णयले स्वदेशी कृषकहरू आफ्नो कृषि उपजले बजार पाउने भयो भनी उत्साहित भएका थिए। तर सरकारले यो निर्णय स्थगित गरेसँगै एकातर्फ स्वदेशी किसानहरू निरुत्साहित भएका छन् नै, आम नेपाली नागरिकहरूको स्वास्थ्यसँग खेलवाड पनि भएको छ। कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।
सरकारले गरेका हरेक निर्णयहरू स्वागतयोग्य हुन्छन्, यसको प्रशंसा गर्नुपर्छ, स्वागत गर्नुपर्छ भन्ने होइन। यदि गलत निर्णयहरू भएका छन् भने त्यसको खबरदारी गर्ने काम पनि विद्यार्थी संगठनको हो र ती विद्यार्थी संगठनहरू यतिखेर खबरदारीमा जुटेका छन्।